सर, अहिले यो नेपाल मगर संघको राष्ट्रिय महाधिवेशनको यहाँहरूले तयारी गरिराख्नु भएको छ। अहिलेको यो तयारीको अवस्था कहाँ पुग्यो सर?
महाधिवेशन अब हाम्रो 13औं राष्ट्रिय महाधिवेशन चाहिँ यो जेठको 8, 9, 10 गते काठमाडौँमा सम्पन्न गर्ने योजना अनुसार आज चाहिँ आजसम्म भनौँ न हामीहरूको एउटा प्री कार्यक्रम चाहिँ के हो भने आजको दिनसम्म आज 2083 साल 11 के अरे एक महिना वैशाखको 11 गते राति 12 बजेसम्मको समयलाई चाहिँ हामीले के अरे एउटा त्यो समय टार्गेट राखेर सबै प्रतिनिधि हरूलाई र हाम्रो अब जति जो जति त्यहाँनिर उपस्थित हुनुहुने प्रतिनिधि पर्यवेक्षकज्यूहरूको चाहिँ डिटेल जम्मा गर्ने, अब उहाँहरूलाई तोकिएको लेबी अब दायित्वहरू सबै जम्मा गरेर अनि भोलिबाट चाहिँ कतिजना हाम्रो प्रतिनिधि हुने, कतिजना पर्यवेक्षकहरू आउनुहुने, सहभागी महाधिवेशन हुँदैछ भन्ने कुराको लेखाजोखा गर्ने र सबै प्रतिनिधिहरूलाई पहिले नै उहाँहरूको प्रतिनिधि कार्ड र उहाँहरूको दर्ता नम्बरदेखि लिएर जम्मै कुरा पहिला नै हामी अब भनौँ न महाधिवेशनमा आउनुभन्दा अगाडि नै उहाँहरूको तयारी गर्ने हाम्रो योजना छ। सो मुताबिक अब आज चाहिँ हामीहरूले अब नामावली, अन्तिम नामावली सङ्कलन गर्नेदेखि लिएर प्रतिनिधिहरूको अन्तिम नामावली सङ्कलन गर्नेदेखि लिएर दायित्व शुल्क निर्धारित दायित्व शुल्कहरूलाई चाहिँ कलेक्सन गर्ने कार्यक्रम छ। अरू तयारी केही भएको छैन। अब अरू तयारी भनेको प्रज्ञा भवनमा, कमलादि प्रज्ञा भवनमा हाम्रो अब उद्घाटन सत्र हुने हुँदाखेरि त्यहाँको हल बुक गरिसकिएको छ र बन्द सत्र चाहिँ 9 र 10 गते हामीले नेपाल पुलिस क्लब प्रदर्शनी मार्गमा त्यहाँनिर सम्पन्न गर्ने हुँदा त्यहाँको पनि हल बुक गरिसकिएको छ र हाम्रो अब क्याटरिङहरूलाई पनि अब एक किसिमको अब उहाँहरूसँग छलफल चलाइसकिएको छ र के अरे स्वयंसेवकहरू देखि लिएर आवासदेखि लिएर विभिन्न पाहुना सत्कारहरू, पाहुनाको व्यवस्थापनदेखि लिएर हरेक अब डिपार्टमेन्टहरू चाहिँ अब हामी छुट्याइएको छ र उहाँहरूलाई जिम्मेवारी दिएको छ। त्यो अनुसारको अब बैठकहरू अब के कति भएको छ, अब प्रगतिहरू त्यो बारेमा चाहिँ भोलिबाट सुरु गर्ने भन्ने छ। र आज चाहिँ प्रतिनिधिहरूको सङ्ख्या निर्धारण गरेर उहाँहरूलाई चाहिँ आह्वान गरिएको छ। उहाँहरू उसमा जोडिन हुन भनेर चाहिँ हामीले आह्वान गरेका छौँ। त्यो अनुसार अहिले व्यापक रूपमा विदेशबाट अहिले 10-11वटा वैदेशिक शाखाहरूले चाहिँ उहाँहरूले आफ्नो तिरिसक्नु भएको छ, आफ्नो जानकारी पठाइसक्नु भएको छ। भनौँ न उहाँहरू आफ्नो दायित्व र प्रतिनिधिहरू आइसक्नु भएको छ, भनौँ उहाँहरूको नाम लिएर आइसकेका छ। त्यस्तै गरेर जिल्लाको आउँदैछ एकदमै व्यापक रूपमा। अहिले हाम्रो कार्यालय अब सचिव लगायत कार्यालयका साथीहरूले सबै अब लागिराख्नु भएको छ, थुप्रै जिल्लाहरूबाट आउँदै हुनुहुन्छ। प्रदेशको चाहिँ दुईवटा प्रदेशबाट आइसकिएको छ र भातृ सङ्गठनहरूबाट अब अहिले एकछिन अगाडिसम्म दुईवटा तिनवटा भातृ सङ्गठनको पनि आइसकेको छ। त्यसो हुँदाखेरि अब जस व्यापक रूपमा अब चाहिँ महाधिवेशन सुरु भयो भन्ने त्यो आभास हुन थालेको छ।
यसपालिको महाधिवेशन भनौँ न, हुन त सधैँ अब नयाँ नेतृत्वहरू चुन्ने खालको हुन्छ, तर यसपालिको महाधिवेशन केही विशेष हुने, केही फरक रहने, केही खालको त्यस्तो तयारी छ कि के छ सर?
महाधिवेशन त्यस्तो विशेष अब फरक हुने त अब नहोला, त्यस्तो स्पेसल अब केही गर्ने केही गरेर गर्ने भन्ने त्यस्तो त केही पनि छैन। महाधिवेशन पहिला गरिए जस्तै हुन्छ, तर यसपटक अलिकति फरक के हुन्छ भनेदेखि पहिला चाहिँ अब सबै प्रतिनिधिहरू त्यही महाधिवेशन स्थलमा आइसकेपछि कार्यक्रम तोकियो भनौँ न, अब 8, 9, 10 तोकिएको छ, त 8 गते 9 गतेसम्म पनि प्रतिनिधिहरूको चाहिँ नामावली हामीहरू चाहिँ दर्ता गरिराखेको हुन्थ्यौँ। त्यसले गर्दाखेरि धेरै हाम्रो टाइम लसेस भएको, धेरै काम कुराहरू चाहिँ हामीले जब भनेको बेलामा गर्न नसकेको र 2 दिन 3 दिनको लागि भनिएको महाधिवेशन चाहिँ 4 दिन 5 दिनसम्म लम्बिएको कारणले गर्दाखेरि यसपटक चाहिँ पहिले नै अब भनौँ न सबै प्रतिनिधिहरूको कतिजना प्रतिनिधिहरूको सङ्ख्या यकिन हुनेछ र सबै प्रतिनिधिहरूको आफ्नो आफ्नो उहाँहरूको अब उहाँहरूलाई परिचय दिने कार्डहरू पनि डिजिटल्ली हामीहरूले चाहिँ अब के अरे तयार गरिसकेका हुनेछौँ। त्यसकारण को प्रतिनिधि अब आउँदै हुनुहुन्छ, कतिजना आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ पहिले नै कार्यक्रम सुरु हुनुभन्दा अगाडि जेठ 8 गते भन्दाखेरि अगाडि नै वैशाखको अन्तिम हप्तामा चाहिँ त्यो सार्वजनिक गरिसक्ने भन्ने छ। त्यसो भएकोले गर्दाखेरि यो अलिकति फरक ढङ्गको हो। र अब अहिलेको म्यान्डेट चाहिँ अब महाधिवेशन कस्तो हुनुपर्छ भन्ने कुरा पनि छ। सकेसम्म स्वतन्त्र ढङ्गले चाहिँ अब महाधिवेशनलाई कुनै राजनीतिक दलबाट अब एक किसिमको अब हुने गरेर चाहिँ राजनीतिक दलहरूको अब उपस्थिति बढी भएको जस्तो देखिने, राजनीति हाबी हुने भन्ने जो अब हिजोसम्म त्यो हामीलाई ब्लेम लागेको छ त्यसलाई कम गरौँ भन्ने प्रयास पनि रहन्छ यसपटक। त्यसो भएर त्यो पहिलाको भन्दाखेरि अलिकति फरक ढङ्गले र अब पहिला हामीले 28औँ राष्ट्रिय सम्मेलनमा पनि कुरा उठाएका थियौँ। अब कम्तीमा नेतृत्वमा आउने, भनौँ मगर सङ्घको नेतृत्वमा आउने जो कोही नेताहरू चाहिँ सकेसम्म राजनीतिक दल, कुनै पनि राजनीतिक दलमा अब एक्टिभ भूमिकामा नरहेको होस्, एक्टिभ जिम्मेवारीमा नरहेको होस् भन्ने त्यो कुरा उठाइएको थियो। सायद त्यो कुरा अहिलेको महाधिवेशनमा नि उठ्छ। यो चाहिँ यो कारणले अलिकति पहिलाको भन्दा फरक छ।
जस्तो यहाँ अब महाधिवेशनले चुन्ने नेतृत्वले अब सिङ्गो विश्वभरि नै छरिएर रहेका मगरहरूको भविष्य भनौँ न, त्यो समाजको दिशानिर्देश गर्ने हुनाले के छ अहिलेको नेतृत्वप्रति? अब यहाँ आफै पनि एउटा दावेदार हुनुहुन्छ होला, के छ नेतृत्व कस्तो आउँदैछ, त्यो बारेमा छलफल, आन्तरिक छलफलहरू के हुँदैछ?
अब नेतृत्व कस्तो आउँदैछ भनेर त अहिले भन्ने कुरा त भएन। अब यहाँले उठाइहाल्नुभयो। अब दावेदार मध्ये तपाईँ पनि एउटा होला भन्ने कुरामा त त्यो चाहिँ निर्विवाद हो। अब यो हो नै, मैले 11औँ राष्ट्रिय महाधिवेशनदेखि नै अब आफूलाई अब नेतृत्वको लागि दाबी गरिराखेको। त्यस कारणले गर्दाखेरि अब एक किसिमले स्वतन्त्र ढङ्गले अब भनौँ न मगर सङ्घको एउटा स्वतन्त्र नेतृत्व हुनुपर्छ भन्दै गर्दाखेरि मैले आफूलाई पनि त्यसरी नै कुनै राजनीतिक दल भन्दाखेरि अलिकति अलग्गै राखेर अलिक स्वतन्त्र खालको भूमिका निर्वाह गरिराखेको कारणले अब अलिक त्यो मेरो अब त्यसमा अलिकति सशक्त भूमिका रहन्छ भन्ने हो। अब नेतृत्व कस्तो आउँछ भन्ने कुरा त अब आउनुहुने महाधिवेशनमा अब पाल्नुहुने प्रतिनिधिज्यूहरूको हातमा हुनेछ। र हाम्रो अब केही अग्रज भनौँ न मगर सङ्घमा लाग्नु भएको, मगर सङ्घलाई एक किसिमले पहिले नेतृत्व दिइसक्नु भएको हाम्रो अग्रज नेताहरूको पनि यसमा भूमिका रहनेछ। उहाँहरूले कस्तो किसिमको भूमिका निर्वाह गर्नुहुनेछ मलाई विश्वास छ। अब यसपटकको महाधिवेशनमा उहाँहरूले एक किसिमको सकारात्मक भूमिका निर्वाह गर्नुहुनेछ र एउटा स्वच्छ नेतृत्व र सकेसम्म अब मगर सङ्घको यो अहिले जो दस्तावेजीकरणको र अब हामीले अब भौतिक संरचना अब निर्माणको दशकको रूपमा पनि हामीले यसलाई चित्रित गरेको कारणले गर्दाखेरि यसपटक त्यस्तो त्यो किसिमको कार्ययोजनाहरूलाई पुरा गर्न सक्ने अब क्षमता भएको हैन, त्यो सोच राखेको नेतृत्व हुँदाखेरि अब अहिले लिएको हामीले यो अहिलेको 12औँ राष्ट्रिय महाधिवेशनपछि को समितिले, कार्य समितिले लिएको कार्यनीति कार्ययोजनाहरू पुरा गर्न यसले चाहिँ अब अर्थ राख्छ, पुरा हुनको निम्ति यसले अर्थ राख्छ भन्ने लाग्छ। त्यस कारणले त्यही किसिमको नेतृत्व आउनुपर्छ मेरो व्यक्तिगत उस बुझाइमा। तर अब प्रतिनिधिहरूले चुन्ने कुरा त आफ्नो ठाउँमा छ र त्यस्तो नेतृत्व हुन सक्यो भने मात्रै हामी सबै मगरहरूको साझा मगर सङ्घ भन्ने खालको वातावरण बन्न सक्छ। अब यो कुरा चाहिँ हामीले यसपटकदेखि चाहिँ हामीले त्यो मिलाएर लान सक्नुपर्छ। यो यसपटकको मेन सन्देश भनेकै सबै मगरहरूको साझा संस्था हो है मगर सङ्घ, या कुनै राजनीतिक दल विशेषको मगर सङ्घ होइन भन्ने किसिमको एउटा सन्देश दिने खालको महाधिवेशन हुनुपर्छ भन्ने हो।
हुन्छ, अन्तमा आम प्रतिनिधि, भातृ सङ्घ संस्था लगायत भनौँ न, यसलाई महाधिवेशनलाई भव्य रूपमा र सभ्य रूपमा सम्पन्न गर्नका लागि के आह्वान गर्नुहुन्छ एउटा नेतृत्व?
एकदमै एकदमै अब यो संसारभरि छरिरहनुभएका अब हामी देश विदेशदेखि नै हामीहरूले यो महाधिवेशनमा चाहिँ 13औँ राष्ट्रिय महाधिवेशनमा प्रतिनिधि मगाउँदै अब के अरे आह्वान गरिराखेको कारणले गर्दाखेरि संसारभरि छरिएर रहनु भएको सचेत मगरहरूको अब उपस्थितिबाट चाहिँ यो महाधिवेशन सम्पन्न हुँदैछ। त्यस कारणले जो जो सचेत मगरहरू, जो जो जिम्मेवारीमा हुनुहुन्छ र जुन जुन समितिमा हुनुहुन्छ, विवादरहित ढङ्गले सबै राजनीतिक दल, सबै धर्म विशेषको मान्छेहरू, सबै क्षेत्र भूगोल विशेषको मान्छेहरूलाई समेट्ने गरेर तपाईहरुले प्रतिनिधिहरू पठाइदिनुहोस्, त्यो किसिमको प्रतिनिधिहरू आइदियोस् र अब यस्तो एउटा स्वच्छ छविको एउटा केन्द्रीय समिति तयार गर्न सकौँ। त्यसमा तपाईँ विशेष गरेर जो जो अब यो 13औँ राष्ट्रिय महाधिवेशनमा प्रतिनिधि भएर आउँदै हुनुहुन्छ उहाँहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु र यस्तो सबल नेपाल मगर सङ्घको नयाँ नेतृत्व तयार गरौँ। तपाईँ हामी सबै मिलेर यहाँनिर कुनै एउटा राजनीतिक दल विशेष या कुनै क्षेत्र विशेषलाई फोकस गरेर कुनै पनि त्यस्तो किसिमको उहरू नगरौँ भन्ने लाग्छ मलाई। त्यस्तो किसिम बनाउँ, सबै तपाईँहरू सशक्त ढङ्गले उपस्थित भइदिनुहोस् र जो जसले आफ्नो अब अहिले आज यो 11 गते राति 12 बजीसम्म समय छ, यो अब यति बेलासम्म तपाईँहरूले आफ्नो प्रतिनिधि शुल्क र दायित्व, जिल्ला दायित्व, आफ्नो व्यक्तिगत दायित्व के के छ त्यो सबै पुरा गरेर जोडिन हुन अब महाधिवेशनमा प्रतिनिधित्व जनाइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मेझोर छोडले जेदौ सिमिङ फाउ मगर हिकाट भिडियो होस्के मगर म्युजियम च्यानल के सब्स्क्राइब जाट्न यानिस जिलो। हतै इलाक दाचा भिडियो आङ लाइक कमेन्ट हतै सेयर जाट्न यानिस जिलो।